हुन्छ। पहिलो कुरा, हामी यति महत्त्वपूर्ण मुलुकको अग्रगतिको निम्ति ल्याइएका अध्यादेशहरू कुनै पनि पार्टीले संसदमा विरोध गर्ने नैतिक आधार छैन। मैले त संसदमा प्रश्न भने दुईजना सांसदलाई चाहिँ यो आधार छ, एउटा प्रेम सुवालजी र अर्को हाम्रो चाहिँ योगेन्द्र मण्डल हुनुहुन्छ, दुईजना सांसद हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अध्यादेशको विरोध गर्ने नैतिक आधार छ, अरू कसैलाई छैन भने क्या मैले किन भनेको भने सबै सरकारमा बसेर अध्यादेश ल्याएका पार्टी छन्। प्रचण्डजीले दर्जनौँ अध्यादेश ल्याउनु भएको छ, माधव नेपालजीले दर्जनौँ अध्यादेश ल्याउनु भएको छ, अरूले उपेन्द्र यादवजी सरकारमा हुँदा अध्यादेश आएको छ, अर्को पार्टी सरकारमा हुँदा अध्यादेश आएको छ। सरकारमा नबसेका सांसद दुईटा छन् अहिलेको हाम्रो प्रतिनिधि सभामा, एउटा नेमकिपाको प्रेम सुवालजी हुनुहुन्छ, नेमकिपा पार्टी आजसम्म सरकारमा बसेको छैन, उसले अध्यादेशको विरोध गर्ने आधार एउटा होला। अर्को योगेन्द्र मण्डल भन्ने स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँ पनि कुनै आजसम्म मन्त्री हुनुभएको छैन, केही हुनुभएको छैन। उहाँहरू दुईजना सांसद बाहेक कसैलाई यो नैतिक आधार छैन विरोध गर्ने भन्ने मेरो दाबी छ। यो पास हुन्छ र हामी सबैसँग सहमतिमा यो पास गर्छौँ अध्यादेश। राष्ट्रिय सभाको गणित देखाइएको छ। मलाई लाग्छ कि राष्ट्रिय सभा भनेको बुजुर्गहरूको, म्याच्योर्डहरूको चाहिँ सभा हो। यो काम नपाएका मान्छे थन्क्याउने सभा होइन, म्याच्योर्डहरू, परिपक्वहरूको सभा हो। र प्रतिनिधि सभाभन्दा परिपक्व हुन्छ भन्ने नै बुझाइयो। राष्ट्रिय सभाको कन्सेप्ट त्यही नै हो। भनेपछि राष्ट्रिय सभामा परिपक्व मान्यज्यूहरू हुनुहुन्छ भने जब मुलुकको हितमा यो ल्याएछ भने परिपक्व मानिसहरूले, सांसदहरूले त्यसलाई फेल गरेर मुलुकलाई बन्धक बनाउने ठाउँमा जानु होला त? कुनै भावनामा बगेर, कुनै पार्टीको उक्साहटमा लागेर, कुनै नेताको व्यक्तिगत स्वार्थको निम्ति राष्ट्रिय सभाले त्यो काम गर्ने छैन भन्ने हाम्रो बुझाइ छ। राष्ट्रिय सभामा आज पनि सत्तारूढ गठबन्धनको बहुमत छ, आज पनि छ। त्यसकारणले राष्ट्रिय सभामा पनि यो पास हुन्छ, बहुमत अल्पमत गरेर पनि। मानौँ सत्तारूढ दलका केही साथीहरूले यसमा सहयोग गर्दिन भन्नुभएको छ, उहाँसँग हाम्रो कुराकानी हुँदैछ, खास गरिकन उपेन्द्र यादवजीको पार्टीसँग हाम्रो कुराकानी हुँदैछ। हामी उहाँको कन्टेन्ट बुझ्दैछौँ। भूमि सम्बन्धी अध्यादेशमा तपाईँको के को विरोध हो त भन्दा उहाँले अघि मैले भनेकै जङ्गल फाँडिने भयो, होइन, चुरे चाहिँ दोहन हुने भयो आदि इत्यादि भन्नुभएको छ। अध्यादेश देखाएर हामीले उहाँलाई सोधेका छौँ, यसले कहाँनिर चाहिँ जङ्गल फाँड्छ, कहाँनिर चुरे दोहन हुन्छ, देखाउनुहोस् त मान्यज्यू भनेका छौँ, होइन। उहाँले त्यो हेर्नु होला। अध्यादेश जब टेबल हुन्छ त्यो बेलासम्म उहाँले समर्थन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। यदि भएन भने सरकारसँग राष्ट्रिय सभामा पनि अध्यादेश पास गर्ने उपाय छ। त्यो उपाय चाहिँ पछि नै भनौँला, त्यसलाई चाहिँ सस्पेन्डमै राखेको छ, उपाय पछि भनौँला। यो कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। तेस्रो त तपाईँहरूलाई लागेको यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक होला जस्तो लाग्छ, होइन? तपाईँहरूको क्वेसन त्यसमा हुन्छ। सामाजिक सञ्जाललाई नियमन गर्न पहिलेदेखिकै सरकारहरू लागि परेका हुन्। यसलाई नियमन गर्नुपर्छ, यसलाई निषेध होइन, नियन्त्रण होइन है। तपाईँलाई म अहिलेको सत्तारूढ दलको एउटा प्रतिनिधिको हिसाबले भन्छु, हाम्रो चाहना निषेध होइन, नियन्त्रण होइन, हाम्रो चाहना चाहिँ नियमन हो। प्रज्ञाको डिक्सनरीमा गएर हेर्ने हो भने नियन्त्रण के हो, नियमन के हो प्रष्टै छ। नियमन भनिसकेपछि उसलाई सकेसम्म हामी सामाजिक सञ्जालको सञ्चालन गर्ने प्लेटफर्म मालिकहरू, फेसबुकहरू, ट्विटरहरू, युट्युबहरू, यो त हामी त त्यो चलाउने प्रयोगकर्ता मात्रै हो नि, यसको सञ्चालक त अर्कै छ। ती सञ्चालक पनि एउटा नियममा बस्नु पर्यो नि। अमेरिकामा उनीहरू नियममा बस्नु पर्यो, चिनमा उनीहरू नियममा बस्नुपर्ने, भारतमा उनीहरू नियममा बस्नुपर्ने, नेपालमा उनीहरू छाडा हुनुपर्ने त हुँदैन नि। के हामी सानो देश भनेर हेपेको कि? त्यसकारणले यहाँ पनि सामाजिक प्लेटफर्महरू चाहिँ दर्ता हुनु पर्यो। हाम्रो पहिलो कुरा त्यो नेपालको कानुन अनुसार दर्ता हुनु पर्यो। फेसबुक कहाँ दर्ता छ हाम्रो, होइन? फेसबुकबाट कुनै क्राइम भयो भने कहाँ गएर समाउने? युट्युबहरूबाट क्राइम भइरहेको छ, कहाँ गएर समाउने? हाम्रो चाहिँ नेसनल सेक्युरिटीको कुरा हुन्छ। त्यस कारणले प्लेटफर्महरूलाई दर्ता गर्नुहोस् भनेको म एउटा कुरा, पहिलो कुरा। प्रचण्डजी प्रधानमन्त्री हुँदा टिकटक उहाँले बन्द गर्नुभयो।
त्यो समाधान होइन। त्यो बेला हामीले विरोध गर्यौँ, यो गलत हो। जब केपी ओली नेतृत्वमा आउनुभयो, हामीले टिकटकलाई भन्यौँ, तपाईँहरू यहाँ नेपालीहरू टिकटक प्रयोगकर्ता भएको हेर्न चाहनुहुन्छ भने नेपालमा आएर तपाईँहरू चाहिँ सम्पर्क व्यक्ति दिनुहोस्, यहाँ दर्ता हुनुहोस् भनेपछि टिकटक आयो। आएपछि ऊ अहिले दर्ता भयो, उसले सम्पर्क सूत्र दिएको छ, व्यक्ति दिएको छ। त्यसो हुँदा भोलि टिकटकबाट केही कुरा तलमाथि भयो भने हामी कसलाई समाउँछौँ? त्यसलाई समाउँछौँ। त्यस कारणले हामीले भनेको त्यही हो। टाउकोमा चाया हुन्छ, जुम्रा पनि हुन्छ, होइन? टाउको काट्ने समाधान खोज्नुभयो हिजो प्रचण्डजीले, त्यसलाई फेरि अन्यथा अर्थ नलाउने, फेरि उता पहिले पहिले उखुरातिरमा जानु, टिकटकमा मात्रै सीमित राख्नु। फेरि तपाईँहरूले उता टाउको काट्ने भन्दा पहिलेका कुरा ल्याउनु होला, होइन? मलाई त्यस्ता झन्झटमा पर्नु छैन होइन। टाउकै काटिदिनु भयो टिकटकको। हामीले तिमी आऊ, तिम्रो टाउकोमा चाहिँ चाया छ, जुम्रा छ, होइन, अलि राम्रो स्याम्पोले नुहाइधुवाइ गर भन्यो। हामीले नुहाइधुवाइ गरेर त्यसलाई सफा गरेको, टाउको काट्ने सोल्युसनमा हामी गएको होइन। त्यसैले यी सामाजिक प्लेटफर्महरू, सोसल प्लेटफर्महरू त्यसरी दर्ता हुनु पर्यो भन्ने हाम्रो कुरा हो। यो कुनै नियन्त्रणमुखी निषेधकारी कानुन बन्दैन। यदि त्यो खालको प्रावधान यो विधेयकहरूमा छ भने हाम्रो पार्टीले नै त्यसलाई संशोधन गर्नेछ। कर्णाली करिडोर र भेरी करिडोर, होइन, हामीले दुईवटा भनेका छौँ, त्यसमा हाम्रो जोड हुनेछ खास गरी यातायातको हिसाबले। अब कर्णालीलाई छुँदै जाने मदन भण्डारी राजमार्ग र मध्य पहाडी राजमार्गको थप काम जति बाँकी छ त्यसलाई कम्प्लिट गर्ने कुरा गरेका छौँ। त्यसपछि कर्णालीको पर्यटन प्रवर्धनमा हाम्रो जोड हुनेछ र त्यसमा विशेष गरी यो सुर्खेत विमानस्थलको विस्तार, सुर्खेत विमानस्थलको विस्तारमा हाम्रो जोड चाहिँ रहनेछ, किनभने यो प्रदेशको राजधानी हो। म मन्त्री भएको बेलामा पनि हामीले एउटा एमओयु गरिसकेका थियौँ, पछि त्यो कार्यान्वयन भएन। यो सुर्खेत विमानस्थल चाहिँ अहिले अलिकति दुःखले एटिआर 72 विमानहरू बसिरहेका छन्। तपाईँहरू बुद्धमा चढिराख्नु होला, श्रीमा पनि चढ्नुभएको होला। बुद्धले पनि ल्यान्ड गर्दा अलि फोर्स ल्यान्डिङ नै गरिराखेको देखिन्छ, श्रीले पनि त्योभन्दा अझै फोर्स ल्यान्डिङ गर्नुपर्ने हुन्छ उसको। त्यसो हुँदा यो विमानस्थललाई कुनै पनि शर्तमा हामीले विस्तार गर्नुपर्नेछ। अर्को 300 मिटरको धावन मार्ग बढाउनु पर्नेछ। त्यो बेलादेखि नै यो चर्चा भएको हो। त्यसको निम्ति सरकारले बजेट छुट्याउँछ, होइन, क्यान मार्फत हामी त्यो काम गर्छौँ र त्यसको लागि अब केही एउटा स्कुल यो जनज्योति, होइन, जनज्योति स्कुल चाहिँ, अमरज्योति स्कुल चाहिँ त्यसलाई अन्यत्र सार्नुपर्नेछ। त्यस एरियाका केही जग्गाहरू चाहिँ अधिग्रहण गर्नुपर्ने हुन्छ। यो काम पनि हामी गर्छौँ, किनभने यो प्रदेशको राजधानी हो। यहाँको एयरपोर्ट अलिकति फुल फ्लेज होस्, डोमेस्टिक एयरपोर्टमा राम्रो होस् र यहाँबाट कर्णालीका माथि माथि एयरपोर्टहरूमा यहाँबाट अनि सर्ट सर्ट रुटका चाहिँ उडानहरू यहाँबाट हुन् भन्ने पहिलेदेखिको हाम्रो योजना हो। त्यसमा हामी जान्छौँ। त्यसबाहेक अब कर्णालीका जलविद्युत आयोजनाहरू अगाडि बढ्दैछन्, त्यसमा हाम्रो जोड हुनेछ। कर्णालीको जलविद्युत, पर्यटन र पूर्वाधार यी कुरामा नेकपा एमालेको र यो नेपाली कङ्ग्रेसको सरकारको जोड हुनेछ।